ल हामी चाहिँ अहिले याम्फुदिन पुगिसकेको छौँ। याम्फुदिनको के बजार भन्थ्यो यो? यहाँ बजार रहेछ, सानो सानो बजार। यो चाहिँ टुरिस्ट एरिया पनि हो। यो कञ्चनजङ्घा जाने बाटो पनि हो यो। हामी चाहिँ चुनावी प्रचार प्रसारको अभियानमा निरन्तर लागिरहेका छौँ। चुनावी प्रचार प्रसारको क्रममा चाहिँ हामी याम्फुदिन आइपुगेका छौँ। यहाँ चाहिँ यो काबिली खोला छ, पुल पनि छ। अनि यहाँ चाहिँ यस्तो यहाँ होमस्टेहरू, होटलहरू, लजहरू रहेछ। एकदमै राम्रो बसेको स्थान छ। अनि हामी चुनावी प्रचार प्रसार गर्दा आज चाहिँ यहाँ हामी खाना खानको लागि यहाँ हामी आइपुगेका छौँ। हाम्रो अब निरन्तर चलिरहनेछ चुनाव अभियान, प्रचार प्रसार अभियान निरन्तर हामी घर दैलो गर्दै लागिरहेका छौँ। अब यहाँ हाम्रो माथि अलिक माथि जानेछौँ खाना खाएपछि हाम्रो उम्मेदवार सन्तोष राईज्यूको घरमा। ल यहाँ चाहिँ यस्तो फुलबारी रहेछ, फुलहरू यस्तो चट्टसँगले मजाले राखेको रहेछ। यस्तो छ। दामी फुलहरू। सातजना हो, सातजना हो, सातजना हो।
कति राम्रो बगैँचा हौ। वाउ वाउ।
ल यस्तो फुलहरू यस्तो दामी रहेछ। सेवा सेप्तुङखा, सेप्तुङखा छ। हामी यहाँ आइपुग्यौँ। चुनावी अभियानको क्रममा चाहिँ आज हाम्रो यो आइपुग्यौँ।
हामी माटोको मान्छे, मासुको मान्छे होइन, माटोको।
ल हामी चाहिँ हाम्रो दामी
यो दुनियाँमा कति के के मान्छे देख्यो, त्यो के देख्नु।
चट्टसँग।
बिजु सर नमस्कार, म सन्तोष राई हो।
यहाँ चाहिँ पुरानो घर पनि रहेछ, मकै कस्तो मजाले झुन्ड्याएको छ, मकैहरू रहेछ, फुलहरू दामी राखिएको, मकै सजावट।
बिहान तपाईँकोमा यसो सिट मैले टोपी सिइरहेको थिएँ, त्यो टोपी मैले त्यहीँ बिर्सेको थिएँ। त्यो अघि माथि आउँदा त थाहा भयो, त्यो टोपी कताबाट हात लाग्छ होला नि बिजु सर? यता खेबाङ तर त्यस्तो आउँदैन होला कोही।
यहाँ चाहिँ अलैँची पनि रहेछ माथि माथितिर
ए आउँछ?
अलैँचीहरू रहेछ।
ए लु खेबाङतिर चाहिँ पठाइदिनुहोस् त तपाईँले, सागादिनतिर कहाँ हो?
अहिले चाहिँ हामी सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 को यो याम्फुदिनमा छौँ, याम्फुदिनको भोटे गाउँमा। अनि हामी चाहिँ चुनावी प्रचार प्रसारको अभियानमा घर दैलो गर्दै आज चाहिँ हामी याम्फुदिनको यो भोटे गाउँमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ सम्पूर्ण भोटे गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजना चाहिँ यहाँ आज चाहिँ केही यहाँ कार्यक्रममा सबैजना भेला हुनुभएको रहेछ। त्यही भएर चाहिँ हामी घर घर जानु परेन, सबैजना यहाँ भेला हुनुबाट यहीँ चाहिँ हामी भेटघाट भएको छ। हामी चुनाव प्रचार प्रसार गर्दै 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 यहाँसम्म आइपुगेका छौँ। अब हामी यहाँबाट हाम्रो उम्मेदवार सन्तोष राईज्यूको घरतर्फ जाँदैछौँ। सम्पूर्ण सिरिजङ्गावासी या ताप्लेजुङवासी सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, सबैजनाले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीभरिको माटोमा मतदान गरी दिनुहुनको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। ल हामी अहिले याम्फुदिनमा आइपुगेका छौँ। हाम्रो उम्मेदवार सन्तोष राईज्यूको घरतिर जाँदैछौँ। बाटो यस्तो रहेछ, सानो बाटो। यहाँ चाहिँ रोड पहिला खनेको रहेछ, पुरियो रहेछ। चुनावी प्रचार प्रसारको अभियानमा चाहिँ हामी निरन्तर लागिरहेछौँ। केही दिन भयो, एक महिना हुन लाग्यो हिँडेको। चुनावी अभियानमा चुनाव प्रचार प्रसार गर्दै गर्दै हामी चाहिँ निरन्तर लागिरहेका छौँ। ल यहाँ चाहिँ यस्तो पुल पनि रहेछ है, सानो। यहाँको पानी लागेको रहेछ, चाहिँ पुल रहेछ। यस्तो छ, निकै लेक पर्दो रहेछ। यस्तो ठाउँ छ। ल हाम्रो यात्रा निरन्तर छ। हाम्रो उम्मेदवार सन्तोष राईज्यू यहाँ अगाडि हिँड्दै हुनुहुन्छ। हामी चाहिँ उकालो बाटो उकालो उकालो रहेछ, जङ्गलको बाटो, निकै लेक, चिसो चिसो ठाउँ, रमणीय ठाउँ, आनन्द हुने ठाउँ। हामी चाहिँ सन्तोष सरको घर जाँदैछौँ। है गाइस, हेलो हेलो।
तपाईँ गरिरहनु हुँदो रहेछ।
यहाँ चाहिँ यस्तो बाटो रहेछ, सल्लाहहरू वरिपरि रोप्नु भएको रहेछ। हामी चाहिँ आउँदैछौँ हाम्रो सन्तोष सरको गाउँ घरमा। हामी आइपुगिसकेका छौँ।
म त ढुङ्गा जस्तो देखेर सक्छ।
घट्टा घट्टा रहेछ, घट्टा। केहरू मुखमा उयो बस्छ। वरिपरि बाटो
पानीको सुविधा त के रहेछ रहेछ नि यहाँ तपाईँको त।
यहाँ त पानी त राम्रो छ नि।
तपाईँले ट्राउट पाल्ने भन्नुभयो हुन्थ्यो, तपाईँले चाहिँ पाल्नु पर्ने नै रहेछ।
म पाल्ने भन्नु
मर्दैन अनि यस्तो चिसोमा।
म
ए हिजो अस्ति बिहा भएको यहीँ हो।
हो यो घर
आलु त दामी भएको रहेछ। स्वागतम स्वागतम स्वागतम।
यो फोटो त एआईबाट पो जेनेरेट गर्छ।
होला यहीँको जमानामा हामी आइपुग्यौँ।
एकछिन एक दुई छ। हाम्रो चाहिँ घर अलिकति उता उता जानुपर्छ माथि।
कतानिर उयो मासतिर हो क्या?
उता त्यो छल्लिएको छ।
ए त्यो अलिअलि घरै नदे
झर्ना भनेको यो माथिको
त्यो पनि झर्ना त खतरै छ नि।
खाँगे झर्ना यही हो। उहाँ रहेछ खाँगे झर्ना। खाँगे झर्ना मनोरम दृश्य, राम्रो देखिँदो रहेछ।
नेट त फिलिङ्गी रहेछ।
खाँगे झर्ना रहेछ यो, राम्रो देखिन्छ क्या झर्ना पनि। पानी सानो, बर्खामा त राम्रो आउने रहेछ झर्ना। ल हामी चाहिँ अहिले यहाँ आइपुगिसकेका छौँ हाम्रो सन्तोष सरको गाउँमा। यहाँ उहाँको चाहिँ घर चाहिँ अलिक मासतिर रहेछ। यहाँ चाहिँ झर्ना रहेछ, झर्ना अलैँची ए चिया बगान पनि रहेछ यहाँ त। चिया बगान यस्तो छ रमाइलो।
बिहे गरेर दुई परेर राखेको धेरै राख्छ।
चियाको बिरुवा रहेछ। यो चाहिँ कसरी राख्छ यो चियाको?
यो चियाको कसरी राख्छ भने उहाँ
अलैँची पनि राम्रो हुँदो रहेछ।
यो कार्तिकतिर राख्नुपर्छ यो चियाको होइन।
कार्तिकमा
यो दानाबाट होइन, यो हाँगाबाट हो।
हाँगाबाटै हो।
तपाईँले सिकिहाल्छ, भरे बिग्रिन्छ होला। ल यति नै पार्ने चियाको।
त्यसले गाड्ने।
तर यो चाहिँ अब क्यादी हो, तपाईँलाई देखाएको नमुना हो। पहिला ठुलो ठुलो डुक्को आउनु दिनुपर्छ क्या, यो चाहिँ मोटो हुनुपर्छ नि। तर यति नै हो। अनि यहाँ छिकेचरले काटो, अनि
गाडी
यति गाडो पात यति निकाल्यो, पानी लगाएपछि सकिन्छ।
त्यसपछि पानी लाउनु भयो। त्यसको यो कलिलो मुनै लाउनुपर्छ कि यो छिपेको चाहिँ हो?
होइन छिप्पिएको पहिला जब वैशाखतिर होइन सर मुना आउँछ, त्यसलाई टिप्नु हुँदैन, छोडिदिनुपर्छ। यति लामो लामो लिङ्गुरा आउँछ नि त। हो त्यो तपाईँले त्यो त उदाहरण मात्रै दिएको।
ए त्यसो निकै गाह्रो पो हुँदो रहेछ त चियाको तल राख्नु।
के गाह्रो, यो सबैभन्दा सजिलो नि।
हामी त यसरी बाटो पनि छोड्छौँ नि त खासमा, यो छोडेको बाटो पातेर गयो।
यहाँतिर चिया आयो भर्खर हो।
त्यो तपाईँले पनि लाउनु भएको?
यो सबै हाम्रो बारी हो। हाम्रो बारी चाहिँ वरिपरि सल्लाहले घेरिदिएको छु, प्रश्न थाहा हुन्छ।
ए
ए
सल्लाहले घेरेको छ।
अनि तपाईँको दिमाग त तपाईँ पनि मल्टी ट्यालेन्ट नै हुनुहुन्छ मान्छे त। यो चिया चाहिँ किन भचाउनु भएको भने?
लडाउनुपर्छ नि, यो डिसेन्टर भन्छ। अब त्यहाँ गएर दुई तिनवटा मुना डुकु हान्छ।
ए
त्यो भोलि पर्सि डुकु हान्नु थालेपछि त्यो बङ पातै उपाएर फ्याँकिदिनुपर्छ।
त्यसपछि त्यसको हाँगा आउँछ, यसरी भचाएपछि चाहिँ हाँगा आउँछ।
यस्तो धेरै छ विधिहरू।
यो पक्कै पनि यो मान्द्रोको डिजाइन हेरेर तपाईँकै घर हो यो।
हामीलाई त धेरै झारेछ नि साथी, गोन्दा झारेपछि
ल यस्तो घर यहीँ पुग्यो। ल हाम्रो सन्तोष सरको घर।
यो माथिल्लो सबै।
ल हामी चाहिँ अहिले हाम्रो सन्तोष सरको घरमा आइपुगेको छौँ। हेर्नुहोस् चिया यस्तो छ।
यो अघिहरूको हावाले सबै झारिदिइहाल्छ।
होइन, यो के को अन्डा हो सन्तोष सर?
हजुर, के अरे
अन्डा जस्तै छ, अस्ट्रिचको अन्डा ल्याउनु भयो क्या?
यी गुराँस फुल हेर्नु त, अब सबै कहाँ फुल हो।
ल ल, गुराँस पनि फुलिरहेको रहेछ,
पहिला कुटी त निकै फ्याँकिदिएको थियो कि गर्नु।
गुराँस फुलेको रहेछ है।
त्यो तल के बियो
ल चाँप,
तल पनि रोपेको छ, माथि पनि रोपेको छ।
होइन, अहिले फल्छ
यो किबी।
होइन, अस्ति फलिसक्यो नि, फलिसकेको।
अहिले फल्दैन।
यता रहेछ एउटा कटेज,
तपाईँले त नि यो पालि एउटा पार्क जस्तो बनाउनु रहेछ त।
पार्कै हो नि यो। अनि शीतल पनि हुँदो रहेछ नि त यहाँ घुम्दा त अनि।
अघि हावाले झारेको
यहाँ फेरि बनाउँदै हुँदैन,
यस्तो अस्ति फिनिसिङ हान्नु उँधो गरी
यहाँ एउटा कटेज। यो चिया चाहिँ किन यसरी काट्नुभएको?
काट्नुपर्छ नि, भोलि पर्सि अब आउँछ नि त।
नकाटी त हुँदैन नि
ए ए
यो कति दिनमा बनाइसक्नुहुन्छ यो?
चिया
यो टोटली मैले बनाएको भनेको, यो सबै बनाएको, अब बारबेर गर्ने भन्ने यो मैले आफै बनाएको, यो घर मिस्त्री लगाएको होइन।
दामी बनाउनु हुँदो रहेछ त नि।
यो अस्ति यो वेल्डिङ गर्दा मात्रै वेल्डर बोलाएको मैले, अनि रङ आफै लगाएँ।
डिक्सम पनि
ढुङ्गामा डिक्सम चाहिँ ए कस्तो गजबको रहेछ।
धेरै छ डिसम, यता पनि छ, यता पनि छ।
त्यो डिक्सम चल्छ
त्यो पहिला चलाएको, अहिले चाहिँ पोजिसनमै छ लाउनु भने वेल्डिङको लागि।
त्यो यसो।
यो कटेज रहेछ। यहाँ चाहिँ यस्तो चिया छ दामी। अस्ति तपाईँ चिया काट्दैछु भन्दै हुनुहुन्थ्यो,
छ नि त्यहाँ अर्को अस्ति त्यसको पनि रड गाडिसकेको छु, पिल्लर बनाएर त्यहाँ एउटा कटेज डिजाइन भइसक्यो।
त्यो डिजाइन भइसक्यो।
यो निवारामा एउटा अर्को साम्पाङ कटेज भन्दैछु, उता त्यो मालिङको राखेको अस्ति सर्वे भइसकेको होइन, ऊ माथि रड गाडिसकेको छु, त्यहाँ अर्कै डिजाइनको छ। ऊ माथि गुराँसको उँभोपट्टि पनि छ एउटा।
यहाँ पनि हो क्या?
यहाँ जम्मै अब तिनवटा बन्छ बिचमा, यसलाई फिनिसिङ हानेपछि यहाँ बिचमा तिनवटा बन्छ अझै कटेज।
राम्रो रहेछ है, अत्याधिक मनोहर।
यो घर पनि अब बनाउनु पर्ने छ, यसको पनि अब नौरान छ क्या।
यो त अनि यत्तिकै ठिक छ त अनि।
मैले पहिला गारा थियो, यसलाई गारा हटाएर चित्रा चित्राले यसो बनाएको होइन।
होइन, यो त अनि यस्तै ठिक छ। मलाई त यो यस्तै पो राम्रो लाग्यो त हौ।
ए यता हो हाम्रो किचन चाहिँ।
यो बनाउँदा नि हुन्छ। ल हेर्नु कस्तो ढुङ्गा पाल पारेको हो कि चिया। यो चिया चाहिँ बिरुवा रहेछ नि,
अनि यो के प्लान हो नि?
मनी प्लान्ट होला नि।
त्यो तल उमा त हुँदैन होला अरूमा त।
हुन्छ,
यो हुन्छ?
ल यस्तो दामी फुलहरू फुलेको छ।
त्यत्तिकै गारामा भित्तामा टाँसेको हुन्छ, रोपिदियो भने जेमा पनि सजिलो हुन्छ।
ल
यो मौरी पालन हेर्नु न, मौरी पालन कसरी राखेको छु मैले।
मौरी त वरिपरि चट्ट रहेछ यार।
त्यही त, यो चाहिँ हेरौँ न।
अस्ति जाडो भएर उडाएको मौरीहरू कस्तो अवस्थामा छ।
अहिले पनि छ नि मौरी सबैमा।
यो अस्ति
तपाईँले तलैबाट ल्याउनु भएको हो ड्रोन?
ड्रोनहरू कुनै बसाएको, कुनै तल ल्याएको। त्यहाँ चाहिँ मौरी छैन, अस्ति थियो गएछ त्यो। पल्लोमा छ, यसमा छ। र जाडोले अलिअलि चल्दैन नि त।
मैले पनि यसै राखौँ भनेर सोचिरहेको छु सन्जय, होइन?
मौरी पालन यता पनि उनी धेरै छ नि मौरी पालन।
फुलहरू पनि यहाँ रहेछ चट्टसँग। यो भित्तामा हुने त के भन्छ यसको नाम?
पाखन बेतो
पाखन बेत। औषधि नै औषधि रहेछ तपाईँको त्यो।
यो अस्ति पोल लाइट लगाएको थिएँ, दुइटै जल्यो क्या, स्वादिलो ठुल्ठुलो लगाएको थिएँ, के भयो भयो झिकेको होइन, पोल लाइट यहाँ बल्थ्यो। अब यो चाहिँ पोल लाइट
यस्तो चिया बगान हेर्नुहोस्, कस्तो दामी काटिएको रहेछ फुलबारी चट्टसँगले। ल यहाँ चाहिँ यस्तो दामी फेरि गार्डन रहेछ, बस्दा त साह्रै आनन्द आउँदो रहेछ त यहाँ त। अनि तपाईँको त घरै बसौँ बसौँ लाग्ने अनि यो त पार्क नै रहेछ नि त।
ल
वेलफेयरमा भिजिटिङ गरे जस्तो फिल भयो।
मौरी।
वेलफेयरतिर यस्तो।
यस्तो। उतातिर नै मौरी न मौरी रहेछ।
मौरी छ नि उता सबै राखेको पिलर हालेर।
यहाँतिर यस्तो छ।
यो मौरीले चाहिँ यहाँ सार्नलाई मलाई अस्ति पिलर बनाएको, यहाँ पनि सार्ने भ्याइँदैन, यहाँ सार्ने त्यो बाटोमा भयो।
यस्तो। यहाँ चाहिँ कुखुरा पनि रहेछ। यस्तो छ कुखुराको घर चाहिँ। ठ्याक्कै
तपाईँले त अनि व्यवस्था त अनि आफ्नो लागि त नि टक्क गाईको दुध खाएर।
यस्तो छ। चिया चिया चियाको बगान।
ठुलो झ्याङ थियो होइन, अस्ति पोत फाँटिदिएको, यो त पुरै लखेप्ला थियो नि त, काट्ने बेला भएर यस्तो भएको। अब झ्याङ यो पुरै ठुलो थियो नि त, यसले पोहोर काटेको अस्ति भने नि पोहोर। अब यताको यस्तै आउँछ नि, यसमा यो खुट्टा हो।
ए।
यो अब झ्याक्सिँदै फ्याँकिदिनु पर्छ क्या।
यो चाहिँ के यसको चाहिँ यो बिरुवा राख्नुभएको यो काटेर?
काट्नु भएको? होइन नि, यो कटिङ हान्नुपर्छ नि चियालाई त।
फ्याँकिदिएको। यो फुल पनि अस्ति म हेर्दा अलिअलि फुल्नु खोज्दै थियो।
के फुलहरू साह्रै राम्रो रहेछ त, गुलाबको फुल।
अब यो चिया कमान आउँछ होइन?
अँ, अब आउँछ नि।
यस्तो स्पेसल छ।
पकाएर।
साइली साग पनि अब आज साइली साग खानु।
ल।
साइली साग भन्छ होइन? यो चाहिँ दाउरा कटकुर हो।
बोझो पनि टक्कै अलिकति।
बोझो अलिकति उँभो तल त धेरै छ, त्यो मम्मीले लिएर त्यहाँ टाँसेको थिएछ।
तपाईँले रोप्नु भएको? साइली साग।
सन्तोष सरलाई
दिक्सम त मौरी दाउरा।
आनन्द लाग्यो।
पानी फिट पनि यहाँ त नि पुरै कडै पाराले हान्नुभएको रहेछ।
यो ठाउँमा अनि यो ठाउँलाई यसरी सुन्दर बनाउँछ भनेर कसैले कल्पना गर्छ?
यो त पहिला ढाँडे खाडी थियो होला त।
यो चाहिँ दाउरा कटकुरो बनायो होइन, अनि फेरि माथि मान्छे बस्नुहुन्छ होला भनेर बारे, अनि फेरि त्यो टपकन यता चुहेर यो ढुङ्गा यस्तो छ नि त होइन, त्यता पानी पसेको, अनि त्यहाँ छाना लगाएँ, अनि फेरि मम्मीले अरे फोडे भयो, यता पनि पुरा छाना लगा बनाउने, यहाँ छाना लाउनलाई यहाँ यसो गरेपछि मान्छे पनि बस्न हुन्छ जस्तो लागेर यहाँ गर्दै गरेको अस्ति भोटतिर कुद्न थालिहाल्यो।
छाना लगाएर यहाँ चाहिँ त्यतिकै खुल्ला छोडिदिने।
खुल्ला छोडिदियो, अनि यता चाहिँ कोठा हुन्छ होला, अहिले चाहिँ त्यतिकै भँडा बनाइदियो। यो हुन चाहिँ पहिला चाहिँ दाउरा कटकुरो बनाएको, तर यसो
आमामामामामा।
यो चाहिँ के हो भने?
बाथरुम।
यो त बाथरुम हो?
नुहाउने ठाउँ।
होइन, कुन खालको स्पेस होला यो त फेरि?
यो नुहाउने ठाउँ।
ल, नुहाउने ठाउँ।
यसलाई चाहिँ अब यसको
ल।
यो नुहाउने ठाउँ।
यहाँ आगो फुकेर पानी तताएर नुहाउने।
नुहाउने। अब यहीँ छ धारा होइन यहीँ।
लु, यो खुट्टा चाहिँ धोइ पखालिहाल्नु।
यो चाहिँ बाथरुम है।
यस्तो स्पेसल लाइटको सुविधा पनि रहेछ।
यो चाहिँ सेन्सरवाला हो, अहिले अलिक रातभरि चाहिँ आफै बल्छ मान्छे आउँदा, त्यो अहिले बलेन उज्यालो।
सेन्सरवाला हो? स्पेसल रहेछ।
यो चाहिँ बाथरुम हो।
यो डोको पनि आफै बुन्नुभएको होला?
यो डोको आफै बुनेको। यो छत्रे टोपी अस्ति मैले सर्लक सुलु पारेर सुरुमा बुनेको, तर यो गतिलो त छैन, सुरुमा खेच्ला खेच्लो पारेर बुनेको। ल।
तपाईँले पनि बुन्नुभएको?
यो लगाएर पनि फोटो खिच्ने सुविधा छ।
ल, कोरिया पुगेको फिल भयो त म त।
खै, यहाँनिर एउटा फोटो हानिदिनु त।
ल, गर्नु त। अहो, दामी देखिँदो रहेछ त। चट्ट अब यसलाई यसको यो कभर लगायो भने त अनि स्पेसल हुने रहेछ त नि है। यस्तो छ। यहाँ सल्लाह गर्ने, यहाँ गुराँसै गुराँस रहेछ यहाँ वरिपरि। साह्रै आनन्द आउने ठाउँ। ल।
कहाँनिर पो राख्नु? यहीँ। सन्तोष सरलाई एउटा। सन्तोष सर।
किचन।
तपाईँसँग ट्रिमर छ?
के हो?
ट्रिमर।
ए, भ्यार्र पार्ने? छ नि।
खै दिनुहोस् त। आज शुक्रबार होइन? शुक्रबार ठिक छ।
ल, यस्तो छ वरिपरि। स्पेसल रहेछ सन्तोष सरको घर। हामी यहाँ चाहिँ आइपुग्यौँ। यतातिर अलैँची, अलैँची।
ल साथीहरू, आज चाहिँ हामी यहाँ आइपुग्यौँ। हाम्रो निरन्तर चल्दैछ।
हेलो सबैजनालाई नमस्कार। आज चाहिँ हामी श्रीजङ्गा गाउँपालिका वडा नम्बर 8 याम्फुदिनमा छौँ र यो चाहिँ हाम्रो अहिले सन्तोष राईज्यूको घरमा आएका छौँ। यहाँनिर चाहिँ किचन छ अनि यहाँनिर यस्तो उहाँले बनाउनु भएको छ। यहाँ चिया बगान घरको छेउमा अनि यो कटेज यस्तो छ अनि यहाँ यस्तो छ। अनि यहाँ मौरीको डुँडहरू यति धेरै गर्नुभएको छ। अनि यस्तो छ हाम्रो सन्तोष राईज्यू अहिले श्रम संस्कृति पार्टी ताप्लेजुङको उम्मेदवार हुनुहुन्छ, प्रत्यक्ष उम्मेदवार। उहाँ चाहिँ अत्यन्तै मेहनती कृषक मात्रै होइन, यो एउटा प्रेरणादायी पात्र पनि हुनुहुन्छ। यति धेरै खुसी लागेको छ उहाँले यो गर्नुभएको एक्लैले। अब हामी युवा अरूको लागि त थाहा छैन, तर मेरो लागि चाहिँ अत्यन्तै उहाँलाई आत्माबाट मनबाट चाहिँ उहाँलाई सम्मान छ। यसरी यस्तो गर्नुभएको छ। हजुर, ए उहाँले यस्तो तरिकाले यहाँ वरिपरि यस्तो गर्नुभएको छ, मौरीहरू यसरी पाल्नु भएको छ। अनि यहाँ चाहिँ टक्क यी मान्द्रोहरू पनि बुनेर राख्नु भएको छ। अनि बस्ने ठाउँहरू यस्तो छ, आनन्द छ। यहाँको वातावरण चाहिँ यस्तो छ।